Hello everyone, welcome to my channel. आज चाहिँ हामीहरू गोदावरी जाँदैछौँ अनि गोदावरी गएर चाहिँ सपिङहरू गर्छौँ होला। मम्मी गोदावरी चाहिँ कोही नछोड्ने अरे, त्यही भएर हामी चाहिँ अब गोदावरी जान लागेको। यहाँदेखि अब इनड्राइभ गरेको छौँ, आउन लाग्यो, बाटोमा भेट्छु हजुरहरूलाई।
पचपचवटा राउतीको घरै छैन यो सानो।
हामी चाहिँ गोदावरी आइपुग्यौँ। अब यहाँदेखि टिकट गरेर भित्र पस्छौँ, के के छ हेर्छौँ। मम्मीलाई यस्तो आउनु रहर थियो यहाँ चाहिँ, हेरौँ अब यहाँ यस्तो छ। यहाँ चाहिँ भ्यू चाहिँ आज त खाली छ। हामी चाहिँ भित्र पसिसक्यौँ। पर पर्सन 50 रुपिस रहेछ यहाँ इन्ट्रान्स।
सबै
यहाँ जाँदैछौँ। अनि खोइ त फुलिसक्यो जस्तो छ त अनि फुल त।
लेख्यो हो नि त हौ कति
यहाँ चाहिँ यस्तो दामी भ्यू रहेछ यहाँ। वाह, नाइस रहेछ यहाँ चाहिँ। कस्तो मजाले बनाएको यो। यो बाँसको भन्छ कि के भन्छ यसलाई? माले निगालो।
निगालो भन्छ तर आन्टानु याको खाला माग हौ।
कस्तो कस्तो मजाले गेट बनाएको रहेछ।
अर्कै खालको हो यो। मुसँगै छ छुम्याङ छ
राम्रो नि, यस्तो दामी छ। फोटो खिचौँ न।
राम्रो भ्यू चाहिँ यस्तै छ गोदावरीको। भर्खर भर्खर जाँदैछौँ, अब उता उता कस्तो छ हेर्दै जान्छौँ। यहाँ के के छ भन्ने कुरा यहाँ देखाएको रहेछ नि त। गोदावरी बनैमा र कमलै मनैमा। कमलको फुल रहेछ यहाँ, पिङ्क कलरको रहेछ कमल।
पानी पनि जमाएको छ।
कस्तो दामी स्विट कलर।
मैले व्हाइट मात्रै देखेको कमल चाहिँ, पिङ्क कलरको रहेछ यहाँ चाहिँ।
पर लेक गाउँको फोटो
यस्तो खालको गेटहरू चाहिँ थुप्रो बनाएको रहेछ यतातिर। भ्यू चाहिँ यस्तै छ है यतातिर। अहिले ग्रिनेरी भएर दामी देखेको छ। के को बोट हो यो यति साह्रो? आम्मामा,
यो त के पो भन्छ, के
हात्तीबार
हात्ती बाह्र।
हात्तीबार कम्ता छैन नि यहाँ।
हात्तीबार।
माथि गएर
यो चाहिँ खैल्यो भने मान्छेलाई यसले यति रुवाउँछ घोचेर।
अब के गर्नु, यति जानु यो हात्तीबारको त के अरे यताबाट यता खिचौँ न त।
उकालोतिर चाहिँ नजाउँ, तेर्सो तेर्सो चाहिँ जाउँ न।
उयो नजिक मात्रै हो।
माथिको घर नगरी त्यहाँदेखि फरक छ पानी छ यहाँ त, के पानी नै पानी हौ।
कति सफा पानी बगिरहेछ त्यहाँ।
हामी आउँदाखेरि थिएन नि त, यो चाहिँ टेन्सी बनाएको छ क्या।
अब चाहिँ हामी यहाँ माथि जाँदैछु डाँडामा।
पछि त यहाँ त वैशाखमा त खुट्टा हाल्ने ठाउँ हुँदैन त, मान्छे भिड।
कति रमाइलो,
गर्मी हुन्छ होला, कुद्छ नि यतै, यो शीतल छ नि त।
दामी देखिँदैछ है जङ्गलहरू।
यो बस्ने ठाउँतिर बस्नै पाइँदैन नि किन खाने ठाउँ खानेकुरो बोकेर आएको।
यहाँ बस्ने ठाउँ छ, यस्तै छ यहाँको। घङ्गरू,
हौ
हो
घङ्गरूको बोट छ। के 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 भन्नुहुन्छ।
यो चाहिँ चुत्रो, यसको टुप्पी, यसको नि फल्नु छ नि।
यो चित्र कस्तो मिठो हुँदैन यसो नि खानु। ए घाँगा हुन्न होला भएर पाक्छ भनेर थाहा छ मलाई।
यो नबसेको ठाउँमा अहिले गएको ठाउँमा के पो रवि नहुने।
यहाँ एउटा पोखरी रहेछ, राजाको सिरी पेच रहेछ यहाँ।
उता पनि
हरियो जङ्गलले चाहिँ राम्रो देखेको है।
लप्सी हौ लप्सी।
लप्सी छ यहाँ?
अनि यो लप्सीको बोट होइन दुईटा।
ए अँ हो त रहेछ लप्सी। पुरा लप्सी खोज्दैछ यहाँनिर घुम्न आएको मान्छेहरू त हेर्नु यहाँ लप्सी खोज्दै। खोइ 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 लप्सी, खै मम्मी लप्सी खै देखा नि त, खै मम्मी टिप्नु भयो?
एउटा चाहिँ भेट्छुइनँ, यस्तो मात्रै हेर्दैछु म।
राम्रो चाहिँ हेर्नु टिप्नु छ, राम्रो राम्रो छ।
त्यो माथिल्लो देखेको भवनमा चाहिँ सिन फुलहरू छ। पहिला गएको खासै राम्रो छैन, त्यही भएर नजाने हामी चाहिँ। अब यहाँदेखि उता जान्छौँ हामी चाहिँ। ऊ फिन्टुसी पनि त्यति भेटेर लदैछु, घुम्न आएको र फिन्टुसी खोजेर। कस्तो दामी देखिँदैछ है। अब हामी चाहिँ अर्को साइड जान्छौँ। यो साइड चाहिँ घुमिसकेको, अब यताबाट जान्छौँ, पछाडिबाट हेर्दै हेर्दै जान्छौँ। राम्रो रहेछ हरियाली, ग्रिनी ग्रिनी, कस्तो दामी देखेको नि, राम्रो भ्यू चाहिँ छ। यहाँबाट उकालो गयो भने चाहिँ यहाँ माथि अझै फुलहरू भएको भेटिन्छ, तर फुल छ कि छैन, पहिला आउँदा पनि फुल थिएन, यो पाल पनि छ जस्तो लागेन मलाई साह्रै। नाम मात्रै गोदावरी जस्तो छ। यो एरियामा चाहिँ धेरै आउँदो रहेछ मान्छे घुम्नु, उता उता हामी गएकोतिर चाहिँ खासै नआउँदो रहेछ। यहाँतिर चाहिँ अलिअलि छ मान्छे। अहिलेको धेरै भाइरल पुल अरे यो। कस्तो मजाको देखेको यतापट्टिको यो, दामी है। राम्रो लाग्यो मम्मीलाई यो ठाउँ?
रमाइलो लाग्यो है म त यता त। माथि माथि चाहिँ के हो त्यो माथि चाहिँ?
डाँडा त्यहाँ माथि केही छ होला नि। अब हामी चाहिँ यहाँभित्र पस्छौँ। यहाँभित्र चाहिँ अलिक राम्रो छ के।
माथि फुल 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 हो।
फुल त खासै फुलेको रहेन यो। ए ऊ पर फुलेको रहेछ। अँ है, छैन रहेछ फुलहरू। ए यतातिर रहेछ अलिअलि, सबै बुढो भइसकेको छ फुल अब चाहिँ, अलिअलि मात्रै रहेछ। गोदावरी फुल चाहिँ यही हो, तर गोदावरी जग्गामा गोदावरी फुलै धेरै छैन। यहाँ वाटर फाउन्टेन चल्थ्यो, खोइ पानी नै छैन त, थोरै मात्रै छ त। यति नै गोदावरी, खोइ केही छैन गोदावरीमा। यहाँ माथि अलिअलि फुल छ, पानी पनि खोइ यति मात्रै रहेछ, ठुलो छैन रहेछ। फुलहरू नै फुलेको छैन मम्मी,
सक्नु आँट्यो हौ यो।
सिजन सकेछ। अहिले मम्मीहरू चाहिँ नजानु हुने अरे, म र नाना चाहिँ माथि जाँदैछौँ। तपाईँलाई पनि म देखाउँछु ल के के रहेछ। गोदावरीमा आएको गोदावरी फुल हेर्नु त यस्तो छ। के गर्नु अब हामीले यो यसलाई, योभन्दा त हाम्रो घरतिरै राम्रो होला। अब यहाँ माथितिर हेर्छौँ है के के रहेछ। मम्मीहरू तल बस्नुहुँदैछ।
के तल के म चाहिँ अलिकति छ गर्नु पऱ्यो।
अब तल जान्छौँ हामी चाहिँ, यहाँ तल के के रहेछ हेर्छौँ। पनि एउटा खुल्ला रहेछ, धेरै जस्तो चाहिँ बन्द रहेछ हौ। ए झनै लडे सरल एक राउन्ड हेरौँ न। पिपलको बोट रहेछ, केराको बोट पनि छ त। यस्तै छ है गोदावरी चाहिँ, हेर्नु होला। फुलहरू यता चाहिँ अलिअलि रहेछ, भर्खर पनि रोपेको पनि भर्खर भर्खर रोपेको रहेछ। यता चाहिँ कस्तो दामी नै देखेको। फुलको नाममा चाहिँ यति छ यहाँ। यो चाहिँ लाउरे फुल रहेछ, के भन्दो रहेछ, सुपारी फुल, सुपारी फुल लेखिरहेछ।
पहिला भन्दा लाउरे फुलै हो, लाउरे फुल सुपारी फुल हो त।
हामी चाहिँ लाउरे फुल भन्छौँ, यहाँ चाहिँ सुपारी फुल रहेछ नाम चाहिँ।
त्यस्तो चाहिँ नाम राखेन छ। यसलाई चाहिँ भन्छ भाले शिरफुल, अर्को के भन्नुहुन्छ।
खै के भन्छ। अब यता साइड घुमेर मम्मी भएकोतिर पुग्नुपर्छ। अब यति नै है गोदावरी, केही छैन अब। खै गोदावरीमा के छ भन्नु, यति नै हो, अलिअलि फुल छ। ए पानी रहेछ यहाँ त। अघि उहाँ परदेखि उकालो गएको हामी चाहिँ यति नै हो गोदावरी। यहाँ फुलहरू रोपेको रहेछ भर्खरै।
यो हो घरको सिसाको। मैले घरमा ट्याक्कै रोपेको छु नि। यो हो सिसाको।
सेतो दुबो अरे। गोदावरी फुल चाहिँ यस्तो छ। यो के हो, यहाँ फुल्न लागि रेडी रहेछ,
गोदावरी फुलको त फुलै देखिन है म त।
यस्तै हो।
बोटै छैन।
अब चाहिँ हामी फर्किँदै गरेको, यति नै रहेछ घुम्ने जग्गाहरू पनि, फुलहरू पनि धेरै फुलेको रहेन। अब पानी पर्नु थाल्यो, अब हामी स्पिड जानुपर्छ, पानीले पिट्ने भयो हामीलाई। र कालो बादल भएर आयो त मम्मी,
जरबुटेको अँध्यारो भयो।
पानीले हामीलाई पुरा पिट्ने भयो। अहिले भर्खर पानी परेर रहेको हेर्नु त कस्तो दामी देखेको नि भ्यू। यो सिरिसको फुल रहेछ, भोलि पर्सि राम्रो हुन्छ होला फुल्दाखेरि चाहिँ। हामी चाहिँ अहिले ललितपुरको लगन फेरमा आइपुगेको छौँ। अब यहाँदेखि हेर्छौँ के के सामानहरू। हामी चाहिँ भोक लागेर यहाँ खाजा खाँदैछौँ, यो डोसा खाँदैछौँ हामी चाहिँ, प्लेन डोसा अरे। अब फर्स्ट टाइम ट्राई गरेको कस्तो हुन्छ हेरौँ। फर्स्ट टाइम ट्राई गरेको मिठो लागेन, ठिकै मात्रै। डोसा त मिठो भएन है, मोमो खाँदा खाँदा अब यो चाहिँ कस्तो हुन्छ हेरौँ। यो चाहिँ मिठो हो है भगवान्, मिठो रहेछ होइन त। यो चाहिँ अलिक मिठो छ है। ठिकै रहेछ नि, मिठो छैन। हामी चाहिँ खाजा खाएर निस्केको, यहाँ अब सपिङ गर्दै गर्दै हिँड्छौँ। पाउने हो कि सब बन्द छ हेर्नु ल, दोकान सब क्लोज रहेछ क्या, केही छैन, सबै क्लोजै क्लोज।